कामहरू गरिरहेका छौँ। यहाँको मात्रै समाजसेवा काम होइन कि हामीले समग्रमा देशमा पनि हामीले के गर्न सक्छौँ कि भन्ने जनचेतना चाहिँ हामीमा हुनुपर्छ जहाँसम्म लाग्छ। अहिले मैले आफैले चाहिँ म चाहिँ चितवन सम्पर्क समितिको सल्लाहकार हुँदै गर्दा मैले
Subscribe now.
Radio Gorkhali.
नमस्कार, म हाङ चेम्जोंग, रेडियो अनलाइन गोर्खाली साउथ कोरियामा यहाँलाई हार्दिक स्वागत छ। आजको हाम्रो टकसोमा हुनुहुन्छ दक्षिण कोरियामा धेरै पहिले आउनुभएका र धेरैवटा सङ्घ संस्थामा कार्यरत र एक राजनीतिक विचारक पनि हुनुहुन्छ गंगा थापा श्रेष्ठ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ खासै भन्नुपर्दाखेरिमा यो हाम्रो अहिले जनसम्पर्क समितिले एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछ र यता चाहिँ वोमेन फर वोमेनले तिजको प्रोग्राम पनि गर्दैछ र समग्रमा भन्दाखेरिमा यही समाजसेवा नै हो, सबैलाई अब अप्ठ्यारो पर्दाखेरिमा सहयोग गर्ने नै यहीतिर नै निरन्तरता दिइरहेको छु।
अब तपाईँ यता जनसम्पर्क समितिले अन्तर्क्रिया कार्यक्रम पनि गर्दै छ भन्दै हुनुहुन्छ र तिज पनि कार्यक्रम गर्दै हुनुहुन्छ भन्नुहुन्छ। तिज त लगभग लगभग सबैलाई थाहा भएको कुरा। जनसम्पर्क समितिले कस्तो खालको अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँले चाहिँ विशेष के कुरालाई फोकस गरेर?
यो चाहिँ एउटा पार्टीले हार्दै गरेको अवस्थालाई फोकस गरेर हामीले चाहिँ यो प्रशिक्षण कार्यक्रम चाहिँ यो एकमा हाम्रो यहाँको कार्यकर्ताहरूलाई सबैलाई समेटेर प्रशिक्षण कार्यक्रम एकमा दिँदैछौँ र अन्तर्क्रिया कार्यक्रममा चाहिँ हामीले अब देशको गतिविधि होइन, देशलाई कसरी चाहिँ लैजान सकिन्छ भन्ने विषयमा चाहिँ हामीले समग्रमा सबैजना यहाँ कोरियामा हुनुभएका सबै सङ्घ संस्था, राजनैतिक संस्थाहरूको सबैजना साथीहरूलाई चाहिँ इन्भाइट गरेका छौँ र उहाँहरूकै समग्रमा बसेर चाहिँ अन्तर्क्रिया कार्यक्रम गरिन्छ।
अब तपाईँहरूले यसरी विदेशमा बसेर एउटा डायस्पोरिक सोच लिएर नेपालको राजनीति हाँक्दै गर्दा, नेपाली राजनीति गर्दै गर्दा चाहिँ अब अलिकति अब नेपालमा चाहिँ लगभग अब 55-60 हजार युवाहरू चाहिँ बाहिरिएको एउटा सरकारी डाटाले देखाउँछ। त्यो 55-60 हजार युवा बाहिरका युवाहरूको लागि चाहिँ तपाईँ के कस्तो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ? एउटा नेपाल त एउटा रेमिटल्यान्ड, एउटा युवा नेपाली युवाहरूको पसिनाले चलेको देश भनिन्छ। ती विदेशीका युवाहरूको लागि चाहिँ तपाईँले के कस्तो नियमहरू अगाडि बढाउने अथवा के कस्तो तरिकाले यी सब कुरा, यी सब आवाजहरूलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ? र अब हामी चाहिँ वर्ष कस्तो चाहन्छौँ भने अरू लोकतान्त्रिक देशहरूमा पनि अब उनीहरूको देशमा चाहिँ इलेक्सन हुँदाखेरि यता एम्बेसीमा उनीहरूले भोट हाल्न पाउँछ होइन। अब हाम्रो पनि यो कोरियामा लगभग हामी 40,000 जति नेपाली छौँ। ती सब आफ्नै देशले धेरै माया गर्ने र आफ्नै आफ्नै राजनीतिक विचारधारामाथि आस्था राख्नेहरू पनि हुनुहुन्छ। ती सबहरूको लागि चाहिँ तपाईँहरू के गर्नु चाहनुहुन्छ? ती सबहरूको लागि चाहिँ कस्तो खालको राजनीति गर्नु चाहनुहुन्छ तपाईँहरू?
धन्यवाद, एकदम प्रशंसनीय क्वेसन गर्नुभयो। हामी वास्तवमा एउटा चाहिँ भनौँ, म चाहिँ अब नेपाली कङ्ग्रेसको चाहिँ पूर्व सभापतिको नाताले पनि मैले के भन्न चाहन्छु भने हामीले चाहिँ यहाँ बसेर खासै ठुलो राजनीति गर्ने इस्युले चाहिँ हामीले सङ्गठन बनाएको होइन, तर हामी चाहिँ यहाँ बस्दै गर्दा राजनीतिक संस्थाहरूलाई पनि केही चाहिँ टेवा पुगोस्, हामी यहाँ बस्दै गर्दा उहाँ पनि राजनीतिक संस्थाहरूमा भएकाहरूलाई चाहिँ हामीले घचघचाउन सकौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। जुन भाइले अहिले चाहिँ क्वेसन गर्नुभयो के अरे विदेशमा चाहिँ अब जुन यो भोटर सिस्टमको विषयमा अलिकति जोड दिनुभयो, त्यो विषयमा पनि हामीले चाहिँ समग्रमा सोच बनाएका छौँ र सल्लाह पनि भएको छ। हामी कतिपय यहाँ चाहिँ अब 40,000 व्यक्तित्वहरू हामीहरू बाहिर रहँदै गर्दाखेरिमा हाम्रो भोटर लाइसेन्स नहुँदाखेरिमा हामीलाई चाहिँ एउटा दुःखको कुरा हो। यो चाहिँ अलिकति चाहिँ गभर्मेन्टले भन्दा पनि यो चाहिँ राजनीतिक संस्थाले यसलाई चाहिँ अलि मुद्दाको रूपमा चाहिँ लिएर ओरेर चाहिँ प्रस्तुत हुन सक्यो भने, र अर्को कुरो हामी यहीँ पनि धेरै किसिमका राजनीतिक संस्थाका व्यक्तित्वहरू छौँ, उहाँहरूसँग बसेर यो विषयमा चाहिँ केही वृहत छलफल गरेर चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मेरो मनसाय हो।
त्यो मानिस राख्नु यहाँ विदेशको चाहिँ राजनीति हेर्दाखेरि चाहिँ अलिकति इलेक्सनमा चाहिँ डोनेसन दिने र आफ्नो मान्छे आफ्नो सांसदहरू यता बोलाउने र यस्तै घुम्ने एउटा प्रशिक्षण कार्यक्रम के भनिन्छ, फोटो खिच्ने राख्ने र कोही संसद यता कोरिया आउने उता नेपालमा आफ्नै पार्टी चेन्ज गर्ने पनि देखिन्छ होइन।
त्यो देखिरहँदा हामीलाई पनि एकदमै दुःख लाग्छ। अब तपाईँहरू अब यहाँ बसेर पनि एउटा राजनीति गर्दै हुनुहुन्छ अनि यो सब हामी अब हाम्रो देश नेपाल अघि नै भनिसकेँ मैले, एउटा नेपाली युवाहरूको पसिनाले चलेको देश, त्यहीमाथि अब नेपाली युवाहरूले चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ विदेशमा बसेर एनआरएन लगायत थुप्रै सङ्घ संस्था तपाईँहरू जस्तो तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्छ, अब कोही एमाले अथवा कोही नेकपा कोही केबाट हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ एकचोटि भनिदिएर एउटा नेपाली युवाहरूलाई अब विदेशमै बसेर पनि उनीहरूलाई भोट हाल्ने सिस्टम बनाइदियो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। र अब यसो कुरा जोड्दै गर्दा अहिले अब तपाईँहरू विपक्षी पार्टीमा हुनुहुन्छ नेपालको सन्दर्भ भन्नुपर्दा, र अहिले अब तपाईँहरूले चाहिँ तपाईँ आरोप पनि लाग्ने रहेछ तपाईँहरूलाई घरि अब गोविन्द केसीले कान मलेर हिँड्यो नेपाली कङ्ग्रेसले भनिन्छ। अब तपाईँको नेकपाले त अब हाम्रो ओलीजी र प्रचण्डजी त अब कङ्ग्रेस सकिने पनि भनेर भन्नुहुन्छ उहाँहरूले। यो विषयमा चाहिँ तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो चाहिँ कस्तो भने अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्दै गर्दाखेरिमा जहिले पनि प्रतिपक्षमा बस्नेको चाहिँ रोल कस्तो हुन्छ भन्ने कुरा चाहिँ सरकारले पनि बुझ्नु पर्यो, इभन जनताहरूले पनि बुझ्नु पर्यो। प्रतिपक्षमा बस्दै गर्दाखेरिमा नेपाली कङ्ग्रेसले कहिल्यै पनि उहाँहरूले गरेको, सरकारले गरेको नराम्रा कामहरूमा चाहिँ घचघचाउने र राम्रा कामलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ नेपाली कङ्ग्रेसले गरेको छ। जुन विषय हजुर
तपाईँले बोल्दै गर्दा नि जस्तै घचघचाउनेमा नि तपाईँहरूले चाहिँ तपाईँको पार्टी लगभग अब अपोजिसन बसिसकेपछि तपाईँहरूले एउटा सल्लाह सुझाव दिनुपर्नेमा चाहिँ अलिक तपाईँहरूको पार्टी तपाईँहरूको सरकार भएन हामी नै आउँछौँ भन्ने खालले पो प्रस्तुत गर्दै हुनुहुन्छ नि भन्नुहुन्छ नि कति कुराहरू।
होइन, त्यो होइन, एउटा चाहिँ 2/3 बहुमतले चाहिँ आइसकेको सरकारलाई चाहिँ हामीले चाहिँ तपाईँहरूले गर्न सक्नु भएन, हामी आउँछौँ त्यो चाहिँ हामीले भनेका छैनौँ। तर सन्दर्भ कस्तो हुन्छ नि, उहाँहरूले चाहिँ एउटा भिजन, जुन भिजन लिएर घोषणापत्रमा जुन चाहिँ काम गर्छु भनेर आउनु भएको छ नि, त्यो कामहरू बिल्कुलै भएको छैन अहिले। अब ठुलो ठुलो सपनाहरू देखाउनुहुन्छ जनता समक्ष, त्यो कामहरू खोइ अहिले कहाँ भइरहेछ? अहिले अब लगभग 8-9 महिना यस्तो भइसक्यो सरकारले। अब 3 तहको चाहिँ अधिवेशन देउपा सरकार हुँदैमा त गरे हो नि। देउपा सरकारले 3 तहको अधिवेशन नगरेको भएदेखि यो सरकार चाहिँ यसरी दम्बो देखाएर बस्ने क्षमता पनि त हुने थिएन होला। भनेपछि यो हामीले चाहिँ त हामी आउँछौँ भन्न खोज्या होइन कि हामी प्रतिपक्षमा बस्छौँ, तर राम्रा कामहरू गर्नुहुन्छ भने हामीले त्यसलाई एकदम प्रशंसनीय तरिकाले चाहिँ हामीले सपोर्ट गर्छौँ। नराम्रो कामहरू गर्नुहुन्छ भने त त्यसलाई त अब के अरे विरुद्धमा त उत्रिनै पर्यो नि। सरकारले नराम्रो काम गर्छ भने हामी प्रतिपक्षमा बसेकाले त्यसको विरुद्ध हामी आएन भनेदेखि त अरू आउने त सवालै भएन त्यो विषयमा।
तपाईँहरू विरुद्धमा आउँदै गर्दा पनि तपाईँहरूको पार्टीभित्र पनि एउटा गुटबन्दी भन्ने छ नि होइन, कोपट्टिको कोपट्टिको यो एउटा नेपाली कङ्ग्रेस यसपालिको इलेक्सन चाहिँ अहिले गुटबन्दीले गर्दा पनि अलिकति हारेको भन्ने विश्लेषण गर्नुहुन्छ राजनीतिक विश्लेषकहरू। र तपाईँहरू पनि अब यता विदेशमा बसेर पनि तपाईँहरू राजनीति गर्दै गर्दा यता चाहिँ त्यस्तो गुटबन्दी हुन्छ कि हुँदैन नेपाल जस्तो?
अब यो विषयमा चाहिँ अब गुटबन्दी भन्दा पनि अब थोरै केही हदमा चाहिँ हाम्रो यो 3 तहको अधिवेशन गर्दै गर्दाखेरिमा चाहिँ केही तहमा चाहिँ हाम्रो चाहिँ बिग्रिया छ। अब फिल्डमा उत्रेका व्यक्तित्वहरूलाई चाहिँ टिकट नदिनु होइन, एउटा नाता गोता चाहिँ हेरिनु, आफ्नो प्यानलको छ कि छैन, मलाई भोलि सपोर्ट गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ हेरिनु, यो चाहिँ गलत हो। मेरो चाहिँ आफूले सोच्दाखेरिमा, मेरो मनसायले सोच्दाखेरिमा अब यो चाहिँ अर्को अर्कोचोटि चाहिँ नहोला भन्ने चाहिँ मैले चाहिँ सोचेको छु। किनभने अहिले हामीले चाहिँ हार्दै गरेको अवस्था यो चाहिँ कस्तो हो भने अब नेपाली कङ्ग्रेस त यही कारणले हार्यो नि त। यसमा अब छलफल पनि भइसकेको छ केन्द्रमा र उहाँहरूले आफूले गरेको गल्तीहरू चाहिँ रियलाइज पनि गर्नुभएको छ। र
तर देउबाजीले त मान्नुभएको छैन नि होइन।
होइन, देउबाजीले मान्नु भएको छैन भन्नुभन्दा पनि समग्रमा सबैले चाहिँ हामी दोषी छौँ भनेर भन्नुभएको छ होइन। हामीले चाहिँ यस्तो काम गर्न हुन्थेन, एउटा चाहिँ हो। अब मुख्य लिडरमा देउबाजी हुनुहुन्छ, देउबाजीलाई भन्नु स्वाभाविकै हो, तर त्यो समग्रमा सबैजना छौँ, सबैजनाले चाहिँ हामी सबैजना चाहिँ यसमा चाहिँ दोषी छौँ भनेर उहाँहरूले आफ्नो चाहिँ सबै कमिटीहरू बसेर बैठक पनि भइसकेको छ र आफ्ना कुराहरू रियलाइज पनि गर्नुभएको छ।
अब हामी नेपाली राजनीतिक कुरा गर्दै गर्दा र अहिले हामी कोरियामा बसेर सब कुरा गर्दा म एउटा सानो स्मरण भन्न चाहन्छु। 1960मा चाहिँ कोरिया र नेपाल चाहिँ लगभग लगभग एउटै हाराहारीको विकासमा थियो, अझै नेपाल अझै माथि थियो, नेपालले केही सहयोगसम्म कोरियाले नै दिने गर्थ्यो।
अहिले 50-60 वर्षको अन्तरालमा अहिले म कोरियामा काम गर्छु, मेरो स्यालेरीको आधी मेरो राष्ट्रपतिको स्यालेरी छ, मेरो देशको राष्ट्रपतिको। यति साह्रै भिन्नता चाहिँ के अब तपाईँहरू पनि धेरै पटक सत्तामा बस्नुभयो, तपाईँको पार्टीमा पनि सत्तामा बस्यो, त विकासको मूल फुटाउने नारा जस्तो आए, धेरै कुराहरू आए, तर हाम्रो देश समृद्ध नहुनुमा चाहिँ के पार्टीहरूको दोष हो कि खासमा के? यसमा चाहिँ तपाईँ कसरी भन्नुहुन्छ भने तपाईँ आफै कोरियामा हुनुहुन्छ, तपाईँले कोरिया देख्दा देख्दै विकास भयो, हेर्नुहोस् त तपाईँ कहिले आउनुभयो, अहिले कहाँ पुग्दा तपाईँको स्यालेरी कहाँदेखि कहाँ पुगिसक्यो।
ओ
अहिले मेरो स्यालेरीको आधा मात्रै मेरो देशको राष्ट्रपतिको स्यालेरी छ, जबकि 1960मा कोरियाभन्दा नेपाल राम्रो थियो। यति यति छिटो विकास हुने देशमा हामी छौँ। यी सब कुराले टिप्पणी गर्दा कसरी तपाईँ टिप्पणी गर्न चाहनुहुन्छ?
यो यस्तो अब पहिलो कुरो चाहिँ सरकार स्थिरता नभएको कारणले पनि हो हैन। अब 4 महिना आउँछ अनि अर्कोले गएर त्यो सरकारलाई ढालिदिन्छ, अनि त्यो सरकारले चाहिँ गरेका निर्णयहरूलाई चाहिँ के अरे अनुमोदन गर्दैन। राम्रा राम्रा कुराहरू के के छ, जुनसुकै पक्षको सरकार त्यहाँ गए पनि राम्रा राम्रा कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ अनुमोदन गरेर अगाडि हिँडेको भएदेखि यो हामीले चाहिँ अहिले कोरियाले चाहिँ हामीभन्दा 50 वर्ष अघि चाहिँ हामीसँग चामल मागेर होइन, रासनहरू मागेर चाहिँ खाइरहेको देश अहिले चाहिँ यो अवस्थामा पुग्यो कोरिया, र हामी जहाँको चाहिँ छौँ भन्नु नै हाम्रो चाहिँ मेरो कन्सेप्ट चाहिँ मैले आफूले सोच्दै गर्दाखेरिमा चाहिँ सरकार स्थिरता नभएको कारणले राजनीतिक र जुन चाहिँ पार्टीको व्यक्तित्वहरू त्यहाँ पुगे पनि उहाँहरूले चाहिँ अगाडिका एजेन्डाहरू चाहिँ यदि सही एजेन्डाहरू छन् भने त्यसलाई चाहिँ अनुमोदन गरेर ओरेर फलो गरेर ओरेर जानु पर्थ्यो। अब म यो सरकारमा छु, विपक्षकोमा चाहिँ एजेन्डाहरू चाहिँ मैले लान हुन्न भन्ने जुन मानसिकता भयो अगाडिका दिनहरूमा, त्यही कारणले गर्दाखेरि पनि अलिक पछाडि पनि पर्या हो कि जस्तो लाग्छ मलाई।
तपाईँको एउटा सोच विचार मजाले प्रस्तुत गर्नुभयो। अब यी सब कुरा गर्दा गर्दै एउटा कोरियामा त एउटा समाजसेवी भएको कारणले कोरियामा आएर चाहिँ तपाईँ विभिन्न सङ्घ संस्थाबाट सेवा पनि गर्नुभयो, तर आफ्नै जिल्ला चितवन सम्पर्क समितिमा पनि हुनुहुन्छ तपाईँ। तपाईँले चाहिँ यहाँ बसेर चाहिँ अहिलेसम्म आफ्नो जिल्लाको लागि अथवा नेपाली जनसमुदायको लागि चाहिँ के कति गर्नुभयो र ती सबहरूलाई सम्झिनु पर्दा कसरी सम्झिन चाहनुहुन्छ?
म 2004मा चाहिँ कोरिया प्रवेश गरेँ र 2004मा म आफू कोरिया आउँदै गर्दाखेरिमा सर्वप्रथम त म आफ्नो जिल्लालाई हेर्न चाहेँ। मेरो आफ्ना जिल्लाका व्यक्तित्वहरू कहाँ कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ, मैले खोजी तलास गरेँ, भेट्टाएँ र म त्यो एउटा चितवन सम्पर्क समिति भनेर चाहिँ स्थापना गर्नुभएको रहेछ र त्यही चितवन सम्पर्क समितिकोमा चाहिँ सहसचिव हुँदै जाँदा अहिले म चाहिँ सल्लाहकारमा छु। र हामीले जति पनि यहाँ बसेर समाजसेवा कामहरू गरिरहेका छौँ, यहाँको मात्रै समाजसेवा काम होइन कि हामीले समग्रमा देशमा पनि हामीले के गर्न सक्छौँ कि भन्ने जनचेतना चाहिँ हामीमा हुनुपर्छ जहाँसम्म लाग्छ। अहिले मैले आफैले चाहिँ म चाहिँ चितवन सम्पर्क समितिको सल्लाहकार हुँदै गर्दा मैले चाहिँ एउटा असहाय बालबालिकाको संयोजक भएर 27 जना बच्चाहरू चाहिँ जसको चाहिँ आमा बुवाहरू चाहिँ एकदम पीडित हुनुहुन्छ, बच्चाहरूले चाहिँ शिक्षाको लागि चाहिँ आवाज उठाउँदा उठाउँदै पनि उहाँहरू शिक्षाबाट वञ्चित हुनुहुन्छ, त्यस्ता बच्चाहरूलाई चाहिँ समग्रमा हामीले हेरेर बटुलेर हामीले चाहिँ शिक्षा दिने कामहरू चाहिँ गरिरहेछौँ। 27 जना बच्चा चाहिँ मेरै पहलबाट चितवन सम्पर्क समितिको संयोजकको नाताले मेरै पहलबाट चाहिँ 27 जना बच्चाहरू चाहिँ हजुर 27 जना बच्चाहरूले चाहिँ शिक्षा उपलब्ध पाएका छन्।
त्यो चाहिँ नेपाल चितवनमा
अब त्यसै गर्दाखेरिमा एउटा चितवन पुनर्मिलन समाज भनेर पनि हामीले स्थापना गरेछौँ, जहाँ चाहिँ हामीले चाहिँ यहाँका कोरियामा भएर जति पनि चितवनका हामी साथीहरू छौँ र नेपाल जाँदै गर्दा अब चितवन के कोरियाबाट नेपाल जाँदै गर्दाखेरि हामीहरूको चाहिँ जुन सम्पर्क हुने कुराहरू हुन्छ त्यो चाहिँ अलिकति चाहिँ नछुटोस् भन्नको लागि चाहिँ हामी बाक्लो बनाउनको लागि चाहिँ हामीले एउटा चाहिँ त्यहाँ कृषिजन्य त उसमा चाहिँ लगानी पनि गरेका छौँ।
पातलिँदै गएको सम्पर्कलाई अलिक बाक्लिने तरिकाले
त्यहाँ चाहिँ एउटा चाहिँ यो बुङ्गुर फर्म हामीहरू सबैजना चाहिँ समग्रमा चाहिँ बुङ्गुर फर्म पनि खोलेका छौँ।
सामूहिक लगानी भनेपछि
हजुर, सामूहिक लगानी पनि गरेका छौँ। त्यहाँ अब मासु उत्पादनहरू गर्ने, आफूले मासुहरू चाहिँ बिक्री गर्ने, वितरण गर्ने गरेका छौँ। त्यहीँबाट आएको पैसाहरू पनि समाजसेवातिर पनि लगाएका छौँ।
त्यो तपाईँको त्यो संस्थाबाट आएको पैसा समाजसेवामा लगाउने।
हजुर, समाजसेवामा प्रफिट राम्रो भयो भने हामीले पनि लिने होइन, केही त्यस्तो पर्यो आयो भनेदेखि समाजसेवातिर पनि लगाउने। यो चितवन सम्पर्क समितिले आजभन्दा 10 वर्ष अगाडि एउटा एम्बुलेन्स पनि खरिद गरेर ओरेर सञ्चालनमा लगाइ।
लगभग लगभग अन्त्य अन्त्यमा अब तपाईँको कोरियाको बसाइलाई निहाल्दा तपाईँ कोरिया धेरै वर्ष अगाडिदेखि हुनुहुन्छ र धेरैवटा संस्थामा काम गर्दै गर्दाको दुःख सुख अथवा खुसी भन्नुपर्दा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब यस्तो हुन्छ, यसमा चाहिँ पहिलो प्राथमिकता नै हामीले चाहिँ हाम्रो चाहिँ कामको विषयमा सोच्नुपर्ने हुन्छ र रहेको समयलाई चाहिँ कहाँ सदुपयोग गर्ने भन्दाखेरिमा चाहिँ यही समाजसेवामा सदुपयोग गर्ने भन्ने चाहिँ मनसाय हामीले लिएर हिँडेको छौँ। सुख दुःखको कुरा त त्यस्तै हो। अब कतिपय कुराहरू हिँड्दा हिँड्दै पनि भनिहालेँ नि, हिँड्ने मान्छेलाई ठेस लाग्छ, नहिँड्ने मान्छेलाई त के पो ठेस लाग्थ्यो र होइन। काम गर्दाखेरिमा कतिपय अब जस पनि पाइयो होला, अबजस पनि पाइयो होला, तर चाहिँ काम गर्ने कुरामा चाहिँ
एउटा समाजसेवी भएपछि त जसोसुकै तिखो प्रश्न बाढ आए पनि त्यो त सहन सक्ने खालको क्षमता त हुनु पऱ्यो नि होइन?
हो एकदम। त्यही भएर त्यसमा चाहिँ म चाहिँ कहिले पनि पछाडि हटेको छैन। जुनसुकै आवाज आए पनि म त्यसको लागि बुलन्द आफ्नो चाहिँ एजेन्डाहरू लिएर चाहिँ प्रस्तुत गरेको छु।
भनेपछि समग्र भन्नुपर्दा एकदम मजाले नै बिताउँदै हुनुहुन्छ दिनहरू।
एकदम एकदम।
अब अन्त्यमा जति पनि हामीले रेडियो अनलाइन गोर्खाली साउथ कोरिया लगायत विश्वभरि हामीले हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त अब विदेशमा यदि तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले आफूले चाहिँ जुन आफ्नो कामहरू गरेर रहेको समयहरू चाहिँ तपाईँहरूले पनि यस्तै समाजसेवामा लगाउनुहोस्। त्यति मात्रै नभएर हामी सीमित त्यही देशलाई मात्रै जहाँ बसेछौँ त्योलाई मात्रै नहेरिकन हामीले चाहिँ नेपालतिर आफ्नो जिल्लातिर चाहिँ फर्केर हेर्ने कामहरू गरौँ। अहिले अब जस्तो मैले अघि भनिहालेँ, मैले मेरो जिल्लामा 27जना बच्चाहरू चाहिँ अशिक्षित बच्चाहरू पढ्न इच्छा गर्दा गर्दा पनि पढ्न नसकेका बच्चाहरूलाई समेट्न सकेँ। मैले जस्तै तपाईँहरूले पनि प्रत्येक जिल्लाबाट चाहिँ त्यस्ता बच्चाहरू समेट्न सक्नुभयो भने कमसेकम भविष्यको कर्णधार भनेको त ती बच्चाहरू नै हो। तिनीहरूलाई मात्रै समेटेर राम्रो काम गर्न सक्यो भने केही उन्नति त हुन्छ नि आफ्नो देशको लागि, त्यही भन्न चाहन्छु। र म पनि यहाँहरूलाई चाहिँ आफ्नो समय मार्फत केही कुराहरू राख्ने अवसर मलाई दिनुभयो। गोर्खा रेडियो अनलाइनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि यस्ता कुराहरू अब यहाँ बसेका समाजसेवी अरू दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि सोधेर ओरेर फोकस नै हामी त्यही नेपाललाई नै गर्ने तरिकाले उहाँहरूको पनि सल्लाह सुझावहरू लिँदै जानुभयो भने धेरै राम्रो हुनेछ।
अवश्य पनि त्यो हामी गर्ने छौँ र तपाईँको सल्लाह सुझावलाई हामी सम्मान गर्दै र अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ आदरणीय दर्शक दिन र अहिले हामीसँग हुनुहुन्थ्यो कोरियामा एकदमै धेरै धेरै पहिले नै आउनुभएका एक समाजसेवी र एक राजनीतिक आस्थाकार, नेपाली कङ्ग्रेसका कोरियाका सभापति पनि निवर्तमान, अहिलेको चाहिँ निवर्तमान उहाँ हुनुहुन्थ्यो। र अब आउने दिनहरूमा यस्तै यस्तै धेरै समाजसेवीहरूसँग कुराकानी गर्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।